म आज जुन बोलिरहेको छु, मैले जुन नेतृत्वलाई भन्न सकिरहेको छु, त्यो भोलि अर्को पक्षले सोचेकोबाट त्यो आउन सक्दैन। निषेध अझ बढी बन्देज र निषेध हुन सक्छ। शेरबहादुर यो पटक भयो, अर्को पटक होला अरे, तर ज्ञानेन्द्र ल्याउने कुराले त के गर्छ भन्दाखेरि उसको छोरालाई बनाउने काम गर्छ। हामीले कता कता त्यहाँ मिस्टेक गरिरहेको छौँ। जनताको छोरालाई ल्याउन पनि सकिन्छ, फ्याउन पनि सकिन्छ, तर राजतन्त्र जनतन्त्रको विकल्प कदापि होइन, हुन पनि सक्दैन। यसकारण बहसको जरुरी के हो भने हामीले आन्तरिक रूपमा, आन्तरिक भनेको लोकतन्त्रको परिधि यति व्यापक छ, कति आफ्नो, कति भित्र भन्ने, कति बाहिर भन्ने, होइन। त्यसले गर्दाखेरि के लाग्दैछ भन्दाखेरि कि हामीले बाहिरबाट, मैले हिजो अस्ति न्युज पेपरमा पढ्दै थिएँ, संविधानमा सङ्घीयता, धर्मनिरपेक्षता, राजतन्त्र, अब कसै कसैले धर्मनिरपेक्षता त के ठुलो कुरो भएर हामी बहुसङ्ख्यक हिन्दू छौँ, यसकारण यसलाई गरिदिए हुन्थ्यो, यो गरिदिए हुन्थ्यो वालाले हुँदैन। किनभने अहिलेको जुन फाउन्डिङ प्रिन्सिपल्सहरू छ, चारवटा principle, republic, secularism, federalism, inclusivity, यो तिनवटा कुरा एकअर्कामा यसरी टाइअप छ। अब हामी सबैको अन्तरकुन्तर मनमा हो त नि, हरि शर्मा जनै लाग्छु, म ढाँट्दिनँ, देखाइदिन्छु तपाईँहरूलाई, म फ्याँक्दिनँ। किन फ्याँक्दिनँ भने मेरो सनातनी परम्परा हो। तर यो लागेको छु भन्दैमा मैले ज्ञानेन्द्रलाई टाउकोमा हिन्दू राजा बोकेर हिँड्नुपर्ने कुनै पनि आवश्यकता पनि छैन, बाध्यता पनि छैन। यसकारण तपाईँ हाम्रो एउटा लिबरल सेन्टिमेन्टमा हो त, हामी हिन्दू त हो नि, राजा ल्याएर के अरे हिन्दुत्व, हिन्दू राजा ठिकै छ, अलिअलि पर राखौँ, हिन्दू भएर आउँ, हामी सबै हिन्दू हो भन्ने बित्तिकै के हुन्छ भने हिन्दुइजम कुनै पनि हालतमा चर्च जस्तो अर्गनाइज रिलिजन होइन, इस्लाम जस्तो तपाईँको उलेमा र उसले चलाउने रिलिजन होइन, या सङ्घ जस्तो भिक्षुले चलाउने रिलिजन होइन। यो डाइभर्स छ, प्लुरल छ। यसलाई यदि तपाईँले कन्स्टिट्युसनली कुनै पोजिसन दिनुभयो भने यसले पावर खोज्छ। पावर खोज्छ भनेको मतलब यसले सेन्टर खोज्छ, सेन्टर खोज्छ भन्नुको मतलब यसले मियो खोज्छ। त्यो मियो को हुन्छ भने भूमि फिराई वंशानुगत रूपमा भएको राजतन्त्र हो। यो इन्डाइरेक्ट रूपमा तपाईँ हामीलाई कता कता धर्मनिरपेक्षताको एट्याकलाई केही त्यो इन्डियामा पनि सफ्ट हिन्दुत्व भन्छ, नेपालमा मैले त्यो शब्द पाएको छैन सफ्ट हिन्दुत्वलाई यहाँ के भन्ने, हाम्रो मैले भन्ने गर्छु लिबरल एम्बिभ्यालेन्स। हामी उदार छौँ, अरूलाई पनि स्वीकार्छौँ, हो त है, हिन्दू त हो नि, मेरो बा हिन्दू, म हिन्दू, अर्को हिन्दू, बहुसङ्ख्यक हिन्दू। अब यसो हेर्दा पनि दसैँ पनि मानेकै छ, तिहार पनि मानेकै छ। बिचरा मुसलमानले 2 दिन छुट्टी पाउँदाखेरि रिसाएका छन् यहाँका मान्छे, होइन। क्रिस्चियनले 2 दिन एउटा इस्टरमा पनि पाउँदैन क्यारे, क्रिसमसमा मात्रै पाउँछ। त्यति पनि नपुगेर यो बहुसङ्ख्यकलाई, बहुसङ्ख्यकको अहङ्कारले हामीलाई थिच्यो। लोकतन्त्र अहङ्कार सँगसँगै जानै सक्दैन। लोकतन्त्र एउटा ह्युमिलिटीको व्यवस्था हो, अर्कालाई एक्सेप्ट गर्न सक्ने व्यवस्था। किनभने तपाईँ हारेपछि अर्को पक्ष जित्न सक्छु भन्ने विश्वास पनि सिर्जना गर्ने सिस्टम प्रतिस्पर्धाको व्यवस्था हो। प्रतिस्पर्धामा सधैँभरि एउटैले जित्यो भने त्यो प्रतिस्पर्धा र खेल हुँदैन। यसकारण यदि त्यो खेलको नियमै नै के हो भने कि तपाईँ हारेपछि स्वीकार गर्न सक्ने हुनु पर्यो, जितेपछि अहङ्कार हुनु भएन। ल, अहङ्कार हुनु भएन। त्यो मानेमा चाहिँ मलाई के लाग्छ भने अहिलेको सुधार कहाँबाट हो भने भित्रबाटै हो। भित्र भनेको के हो भने लोकतन्त्र भित्रबाटै हो। लोकतन्त्रको परिधि भत्काउने किसिमबाट सर्वसत्तावादी एकाधिकार सम्पन्न किसिमको नेतृत्वको कामना पनि होइन। एकातिर जनताबाट चुनिएका हामीले जाने बुझेकै मानिसहरू राजा हुन खोज्दैछन् भन्ने कोट अनकोट हामी प्रयोग गर्दा यता कता कता राजतन्त्रको डिस्कोर्सलाई पनि हामीले सपोर्ट गरे जस्तो देखिन्छ। यसकारण त क्लियर हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो के हो भने सुधार कहाँबाट सम्भव छ? सुधार हाम्रो भित्र भएकै इन्स्टिट्युसन्सहरूको जवाफदेहिताको खोजीबाट छ, जवाफदेहिताको खोजीबाट छ भन्छु। त्यो खोजी कहाँबाट छ भने हरेक मेम्बर अफ पार्लियामेन्टलाई हामीले भेट्न भन्नु पर्यो, अब यो संविधानको हल्ला गर्ने होइन, तपाईँहरूको चाहिँ इभ्यालुएसन गर्नुहोस्, आफ्नो किसिमको पुनरावलोकन गर्नुहोस्, तपाईँहरू कहाँ उभिनु भएको छ, पार्लियामेन्ट्री इन्स्टिट्युसन कहाँ उभिएको छ, राजकीय संस्थाहरू भन्नाले मैले अघि नै भने संविधानले निर्धारण गरेको संस्थाहरू जसले संविधानलाई लागू गर्ने सबैभन्दा ठुलो भूमिका खेलेको छ, ती कहाँ उभिएका छन्, त्यसमा हेर्न जरुरी छ। त्यसपछि भन्नु पर्यो कि इलेक्सन कमिसनमा यो जरुरी छ र इलेक्सन कमिसनकै रिपोर्टमा आउनु पर्यो कि नेपालको निर्वाचन प्रणालीले यो होइन, बहुमत ल्याउन सकिँदैन, एकजनाको भएन, उनलाई लागेर हुन्छ, हामीलाई एभिडेन्स चाहियो, जनताले त्यसको के हो त भनेर खोज्नु पर्यो। मैले पनि भन्न पाउनु पर्यो। अहिले खाइपाएको नेचुरल जस्ट न्यायको सिद्धान्त अनुसार मेरो प्रतिनिधित्व खोज्न पाइँदै पाइँदैन। कसरी खोज्छन् तिनीहरूले? उनीहरूले निर्वाचन जित्न सकेनन् भनेर निर्वाचन प्रणालीमा परिवर्तन लिएर आउने होला, त्यसमा मैले भन्दिनँ कि त्यो स्फटिक छ, एकदम निर्मल छ, त्यसमा छुनै हुँदैन भने होइन। त्यसको इभ्यालुएसनको अथवा त्यसलाई रिभ्यू गर्ने आधार के हो त?
कन्स्टिट्युसनलाई रिभ्यू गर्न पार्लियामेन्टले सक्छ, तर त्यो रिभ्यू किन कस्तो हुनु पर्यो भने कहाँबाट सुरु गर्ने, ब्रड प्रिन्सिपलमा कुरा गऱ्यो भने हामी कहीँ पनि पुग्दैन, it's a non compromising. तर के हो भने इन्स्टिट्युसनल वर्किङ्सहरूबाट हामी पस्यौँ भने रिफर्म पोसिबल छ भन्छु म। त्यही भएर मैले के भन्छु भने सुधार भित्रबाट कि बाहिरबाट भन्दा भित्र, तर के भने लोकतन्त्रको परिधिभित्रबाट। निषेध गर्न पाइएन सुधारका कुराहरूलाई। निर्वाचनको बेलामा व्यापक मान्छेले जब बोल्ने अधिकारको प्रयोग गर्छन्, कहिलेकाहीँ इमोसनको प्रयोग हुन्छ, कहिलेकाहीँ अप्ठ्यारो कुराहरू पनि गर्न सक्ने हुन्छन्। हामीले खुला गर्न सक्छौँ बहसलाई। राजनीतिक दलहरूले आफूभित्र बहस गरेकै छैन। कस्तो किसिमको सुधार चाहिन्छ भनेर मैले अहिलेसम्म पढेको छैन राजनीतिक दलभित्र। एकैचोटि सत्ता बनाउने सन्दर्भमा मात्रै उनीहरूले चाहिन्छ भन्छ, एउटा टास्क फोर्स बनेको छ भन्छ। आजको कान्तिपुर हेर्नुभयो भने काङ्ग्रेस चाहिँ सरकारको काम कारबाहीसँग खुसी छैन, यसकारण भत्किन लाग्यो। अब हेर्नुहोस् फेरि कुनै सम्झौता हुनसक्छ। यो के छ भने लोभी पापी मनहरू बिसेर सत्ता लम्ब्याउने कुरा हो। अर्को कुरा के भने निर्वाचन धकेल्न त कुनै पनि हालतमा पाउँदैन, चनाखो त्यहाँ पनि हुनुपर्छ। पार्टीभित्रको आन्तरिक निर्वाचन यसै पनि धकेलिराखेका छन्, ठुलो निर्वाचन चाहिँ धकल्दैनन् होला भन्ने किन लाग्छ भने अरू पनि प्रत्याशी छन्। लोकतन्त्रको ब्युटी त्यही हो, त्यहाँ सत्तामा नभएका मानिसहरूले कुनै पनि हालतमा निर्वाचन पर जान दिँदैनन्, पार्टीभित्र हारेकाले पनि दिँदैनन्, बाहिर बसेकाले पनि दिँदैनन्। यसकारण त्यो ब्युटी जुन छ कि आउने पोसिबिलिटी सम्भावना जुन छ त्यसलाई गर्न सक्नुपर्छ। जहाँसम्म संविधानको मैले सुधारको पक्ष छ, म के भन्छु भने संविधानलाई एकैचोटि यहाँ राखेर गर्ने होइन, आफूसँग भएका दस्तावेजहरूका आधारमा आजसम्मका रिपोर्ट्सहरू, हरेक इन्स्टिट्युसनको रिपोर्ट चाहिँ पार्लियामेन्टमा छ, त्यसलाई पब्लिकलाई खुला गरिदिनु पर्ने एउटा कुरा छ भने आफूले त्यसलाई निर्देशित टिओआर बनाएर गभर्मेन्टले 6 महिनाको पार्लियामेन्ट्री डिबेट, संविधानमा के खाँचो छ, हामीले के गर्न सक्यौँ के गर्न सकेनौँ, होइन, हामीले आफैले बनाएको संविधानलाई हामी कति पालना गर्न सक्यौँ कि सकेनौँ। किनभने त्यो संविधान बनाउँदाको बखतमा प्रतिबद्धता के थियो भने अब उपरान्त हामी यो संविधानभन्दा माथि कोही छैनौँ, यो संविधान अन्तर्गत रहेर काम गर्छौँ भन्ने प्रतिबद्धताका साथ यो संविधान आएको। यदि त्यो होइन भने उनलाई मनलाई भत्काउने मनलाई राख्ने गर्न पाइँदैन, खबरदार भन्नुपर्ने हुन्छ। धन्यवाद।